तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भित्र भित्र राष्ट्रघात, बाहिर बाहिर राष्ट्रवाद, भित्र खाओवाद बाहिर माओवाद। डा बाबुराम भट्टराईको प्रचण्डमाथि खरो टिप्पणी। प्रचण्डलाई बाबुराम भट्टराईको कटाक्ष, यस्तो पनि हुन्छ। एमसीसीलाई लेखिएको चिठीले तरङ्गित बनायो नेपाली राजनीतिक। एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धन गम्भीर सङ्कटमा। एमसीसीको भुमरीमा गठबन्धन, दोहोरो भूमिकामा प्रचण्ड। बहसमा एमसीसी प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल सकारात्मक, तर निष्कर्ष भने निस्किएन। देउवा र प्रचण्डको पत्र कूटनीतिक मर्यादा विपरीत, जनता समक्ष माफी माग्नुपर्छ, कमल थापा। एमसीसी पत्र सार्वजनिक भएपछि एमाले नेताहरूद्वारा प्रचण्डको कडा आलोचना, माओवादीबाट पनि एक्लिँदै प्रचण्ड। नारायणकाजी श्रेष्ठले गरी मुटु हल्लिने घोषणा, माओवादी केन्द्रमा पनि एक्लिँदै प्रचण्ड। अब के होला? एमसीसीसँगको पत्राचारबारे प्रचण्ड सचिवालयको स्पष्टीकरण, राष्ट्रिय हित र सरकारको रक्षाका लागि मात्र पत्र पठाइएको हो, परिमार्जन बिना पारित नगर्ने अडान। तर भित्रभित्रै प्रचण्डको राष्ट्रघात यस्तो देखियो। गैर नरसंहार दोहोऱ्याउने चेतावनी दिएकी मन्त्री रेणुकुमारी यादवलाई बर्खास्त गर्न प्रधानमन्त्री समक्ष नेकपा एमालेको माग। सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिए मात्रै संसद खुलाउने एमालेको निर्णय। आफ्नै पार्टीभित्र र पार्टी बाहिर त्यसैगरी देशभरबाट विरोध भएपछि प्रचण्डले गरे यस्तो घोषणा। बरु गठबन्धन सरकार छोड्न तयार, आफ्ना मन्त्री फिर्ता बोलाउने तर एमसीसीमा साथ नदिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत देशैभरिबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आलोचना हुन थालेको छ, गाली गलोच समेत गर्न थालिएको छ। सामाजिक सञ्जाल खोल्नै हुँदैन, उनको आलोचना टेक्का टिप्पणी भइरहेका छन्। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले आफ्ना पूर्व सहकर्मी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति गम्भीर कटाक्ष गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लेखेको पत्र बाहिरिएपछि डा बाबुराम भट्टराईले भित्र खाओवाद बाहिर माओवाद भनेका छन्। काङ्ग्रेस एमसीसी पारित गर्ने पक्षमा रहे पनि सत्ता घटक माओवादी संसद बिना पारित गर्न नहुने पक्षमा छ, तर प्रचण्ड समेतले एमसीसी पारितको समय माग गरेको खुल्न आएको छ। नेपाली राजनीतिक पाखण्डी दुई जिब्रे प्रवृत्तिबाट मुक्त नहुन्जेलसम्म देश नबन्ने भट्टराईले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। भित्रभित्रै राष्ट्रघात, बाहिर बाहिर राष्ट्रवाद, माछा देखे भित्र हात, सर्प देखे बाहिर हात, भित्र खाओवाद बाहिर माओवाद। नेपाली राजनीति जबसम्म यो पाखण्डी दुई जिब्रे प्रवृत्तिबाट मुक्त हुँदैन तबसम्म देश बन्दै बन्दैन। एमसीसी जुन ढङ्गले गिजुरिँदैछ त्यसको परिणाम गम्भीर हुन सक्छ, अति भए क्षति हुन्छ है भट्टराईले भनेका छन्। प्रचण्डलाई आक्रोश हुँदै भट्टराईको यस्तो व्यङ्ग्य रहेको छ। दर्शकबिन त्यसैगरी नेपालको तर्फबाट एमसीसी मुख्यालयसँग सत्ता गठबन्धनका दुई नेताले गरेको पत्रचार सार्वजनिक भएसँगै राजनीतिको दोहोरो चरित्र प्रकट भएको छ। वर्तमान सत्ता गठबन्धनका दुई प्रमुख नेता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी मुख्यालयलाई सम्झौता कार्यान्वयनको प्रतिबद्धता सहित पत्र लेखेका थिए। एकातिर एमसीसी पारित गर्न अन्तर्राष्ट्रिय निकायलाई पत्र लेखेर प्रतिबद्धता व्यक्त गर्ने र अर्कोतिर त्यस विरुद्ध वक्तव्य दिएर राष्ट्रिय राजनीतिलाई प्रज्वल सिल तुल्याइरहने सत्ता गठबन्धनका नेताहरूको बेहोरा फेरि एकपटक उदासीन भएको छ। गठबन्धनका नेताद्वय देउवा र दाहालले लेखेको पत्रसँगै त्यसको जवाफमा एमसीसी मुख्यालयबाट आएको पत्र समेत सार्वजनिक भएको छ। सत्ता गठबन्धन बने लगत्तै देउवा र दाहालले एमसीसीलाई लेखेको पत्र झन्डै 6 महिना गोप्य रहेको थियो।
यो पत्र त्यति बेला सार्वजनिक भएको छ जति बेला सत्ता गठबन्धनमा खटपटको संकेत देखिएको छ। गठबन्धन दलका नेताहरूले गठबन्धन निर्वाचनसम्म कायम रहन्छ भनी दिएको प्रतिक्रिया यसैको परिणाम रहेको खुलासा समेत अहिले हुन थालेको छ। यी पत्र अहिले सार्वजनिक हुनुको पछाडि सत्ता गठबन्धनमा उत्पन्न अविश्वास मुख्य कारक रहेको छ। दाहालले पहिला एमसीसी पारित गर्ने सहमति सहितको पत्र लेखेर अहिले त्यस विरुद्ध वातावरण बनाउन थालेपछि यो स्थिति उत्पन्न भएको हो। देउबा र दाहालले लेखेको पत्रका आधारमा यही फागुन 16 अर्थात् फेब्रुअरी 28 भित्र नेपालले एमसीसी बारे निर्णय गर्नुपर्ने अग्रसहितको जवाब पनि एमसीसी मुख्यालयबाट प्राप्त भइसकेको छ। एमसीसी मुख्यालयले यही माघ 20 फेब्रुअरी 3 मा पठाएको पत्रमा नेताद्वयले माग गरे अनुसार समय दिएको मात्र छैन, नेपालले निर्णय नगर्ने हो भने यो सम्झौताबाट अलग हुने प्रष्ट सन्देश समेत दिएको छ। सत्ता गठबन्धनका तर्फबाट देउबा र दाहालले सेप्टेम्बर 29 2021 असोज 13 2078 मा एमसीसीलाई पत्र लेखेका थिए। उनीहरूले आफूलाई वर्तमान नेपाल सरकारका गठबन्धन दलका नेताका रूपमा चिनाउँदै एमसीसी अध्यक्षलाई सम्बोधन गरिएको पत्र लेखेका छन्। सम्झौता अनुमोदनका निम्ति थप समय प्रदान गर्न हामी संयुक्त रूपमा अनुरोध गर्छौं। त्यसै अनुरूप अमेरिकाले समय दिएको थियो। अहिले भने प्रचण्डको चरित्र छताछुल्ल भएपछि माओवादी केन्द्रमा खैरावैला मच्चिएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले एमसीसी यथास्थितिमा कुनै पनि हालतमा स्वीकार गर्न नसकिने पार्टीमा दृढ रहेको दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पठाएको पत्र सार्वजनिक भएपछि श्रेष्ठले एमसीसी यथास्थितिमा कुनै पनि हालतमा पास गर्न नसकिने बताएका हुन्। परम देउबा र प्रचण्ड क प्रचण्डद्वारा एमसीसी अमेरिकालाई पठाएको भनी सार्वजनिक गरेको पत्रका कारणबाट एमसीसी कम्प्याक्टका बारेमा हाम्रो पार्टीको दृष्टिकोण र अडानप्रति कुनै दुविधा र भरममा नपर्न आम पार्टी पङ्क्ति र सबैमा अनुरोध गर्दछु। उनले सामूहिक सञ्जालमा लेखेका छन्, पार्टी दृढ छ, यथास्थितिमा यो सम्झौता स्वीकार गर्न र संसदीय अनुमोदन प्रक्रिया अगाडि बढाउन मिल्दैन अनि सकिँदैन पनि। कुनै पनि हालतमा एमसीसी पास नगर्ने उनले बताएका छन्। बरु माओवादीबाट बाहिरिने, तर प्रचण्डले यस्तो गरेको भने उनलाई कारबाही हुनुपर्ने पार्टीले कारबाही गर्ने समेत चेतावनी दिएका छन्। त्यसैगरी अमेरिकी सहयोग न्यू मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बहस यति बेला नेपाली राजनीतिमा घनीभूत तरिकाले बढेको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले एमसीसीसँग जोडिएका दुई पत्र सार्वजनिक गरेपछि यसले थप चर्चा पाएको हो। ती दुई पत्र सार्वजनिक भएपछि आइतबार नै प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरे। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएको यो बैठकमा देउवाको प्रस्ताव थियो, एमसीसीलाई अगाडि बढाउँ। आइतबारको ओलीसँगको यो बैठकपछि मात्रै पनि देउवाले कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुलाई ओली निकट नेताहरूसँग भेटघाटका लागि पठाएका थिए। शनिबार बडु र नेकपा एमाले नेता खगराज अधिकारीबीच भेटवार्ता भएको थियो। बडुले भेटमा संसदमा एमाले जारी गरेको अवरोध हटाउन अनुरोध गरेका थिए। अधिकारीका अनुसार एमसीसी बारे पनि यो विषयमा छलफल भएको बताइएको छ, तर हामीले एमसीसी र सभामुखको असंवैधानिक कदमलाई सँगै जोडेका छैनौँ। अधिकारीले त्यो भेटमा बडुलाई भनेका थिए, एमसीसी पारित गर्न अहिले सत्ता गठबन्धनको नै बहुमत पुग्छ, हाम्रो त्यसमा आवश्यकता नै छैन। पछिल्लो समय नेकपा एमाले एमसीसी बारेको रणनीति यही नै हो। एमाले संसदमा एमसीसी सम्झौता अनुमोदनका लागि टेबल भएको खण्डमा पनि मौन बस्ने रणनीतिका साथ अगाडि बढेको छ। तर यसका लागि एमालेमा एउटा शर्त छ, गठबन्धन फुटाउन सकिएको खण्डमा एमसीसी पारित गर्न सहयोग गर्ने। 24 पुसमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका प्रधानमन्त्री देउवाले पनि संसद अवरोध खुलाउन अनुरोध गरेका थिए। यही भेटमा एमसीसी बारे छलफल भएको थियो। ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई हटाएको खण्डमा आफूले एमसीसी पारित गर्न काङ्ग्रेसलाई सघाउने शर्त तेर्साएका थिए। हिजो बसेको आइतबारको बालुवाटार बैठकमा यी तीन नेता एमसीसी सम्झौता संसदमा टेबल गर्ने विषयमा सकारात्मक भएका छन्। छलफल सकारात्मक दिशामा अगाडि बढेको छ। कानुन मन्त्री बडुले बैठकपछि सञ्चारकर्मीहरूसँग भनेका छन्, यो बैठकमा देउबाको प्रस्ताव थियो एमसीसी पारित गर्न ढिला नगरौं। देउबाको यो प्रस्ताव आएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रस्ताव गरेका थिए, कम्तीमा चुनावसम्म नगरौं।
उक्त बैठकमा पनि ओलीले एमसीसी भन्दा बढी चासो सभामुख हटाउनु पर्ने विषयलाई बनाएका छन्। गैर सांसदलाई राखिएको संसदमा हामी आउन सक्दैनौँ, हामीलाई संसदमा ल्याउने जिम्मेवारी सत्ता पक्षको हो, ओलीले भनेका छन्। उनले पहिले संसदमा आउने वातावरण बनाएपछि मात्र आफूहरूले एमसीसी बारे धारणा सार्वजनिक गर्ने पनि बताएका छन्। यो बैठकमा स्थानीय तह निर्वाचनबारे पनि छलफल भएको थियो। स्थानीय तह निर्वाचनबारे चाहिँ यी तीन नेता नै सकारात्मक रहेका छन्। सत्ता साझेदार दलहरूमा काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवा बाहेकका दलहरूले कडा रूपमा एमसीसी अहिलेको अवस्थामा पारित गर्न नहुने अडान लिइरहेका छन्। केही दिन अघि मात्र देउवासँगको छलफलमा प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि एमसीसी यथास्थितिमा पारित नगर्ने बताएका थिए। यस्तो अवस्थामा अब हुन सक्ने सम्भावना भनेकै गठबन्धन फुट्न सक्नु हो, ती सङ्केत देखा परेका छन्। नेपाली काङ्ग्रेसका देउवा निकट एक नेताले भने एमसीसीलाई अनुमोदन गर्नुमा अहिले जसरी राजनीतिक विषय बनाइएको छ यो आवश्यक थिएन। सत्ता गठबन्धनका दलहरूबीच यही विषयमा मतभेद भयो भने गठबन्धन नरहन पनि सक्छ।